सुन, अब उहाँ सर्वोच्च जानुभएछ होइन, सर्वोच्चमा के होला?
म कुनै पनि हालतमा यिनीहरूसँग झुक्दिनँ भनेको छन्। एक थोपा रगत रहेसम्म लड्छु भनेका छन्। अब यो सरकारले त कुलमान घिसिङलाई चलाउनु भनेको आफ्नो अन्त्यको निम्तो आफैले दिनु हो। बालेनले एउटा स्ट्याटस लेखेछन्, यति पनि बुझ्दैनन्। टुकुचामा लगेर यो तन्त्रलाई गाडिदिन्छु भनेको त गणतन्त्रलाई लगेर गाडिदिन्छु।
बालेनले जुन स्ट्याटस लेखे त्यो स्ट्याटसको विरुद्ध नेकपा एमालेको युवा सङ्घले चाहिँ बालेनलाई तत्काल पक्राउ गर्नुपर्छ भनिरहेको छ।
अब नेपाली जनताले कुलमान घिसिङ जस्तो मान्छेलाई नेपाली जनताको बीचमा ल्याएर बङ्गलादेशमा जस्तो यो नेताहरूलाई लखेटेर कुलमान, बालेन, हर्क, रवि लामिछाने अनि फेरि यो चाहिँ गोपी हमाल जस्तो मान्छेहरू, सन्दुक रोहित र चाहिँ यो महावीर पुन जस्तो मान्छेहरूको खोजी गर्नुपर्ने बेला हो नि यो। अब नेपाली जनताले त्यसको हिसाब किताब लिन्छ। कारण काङ्ग्रेस एमालेको अन्त्य, त्यसको लागि उज्यालोको नायक अब सडकमा आउनुपर्छ।
हेर्दै जाऊ।
अहिले घोक्रे ठ्याक लाउनु पर्नेको कारण 4 महिना सरकार कुर्न नसक्नुको कारण के हो त्यो म भनिदिन्छु, आजसम्म नखुलेको कुरा। जुनसुकै साम दाम दण्डभेद जेसुकै परोस्, आँधी आओस्, बाढी आओस्, पहिरो जाओस्, सरकार ढलोस्, तर कुलमान घिसिङलाई हटाउनु पर्यो, नत्र भने यसले चाहिँ हाम्रो विद्युत लाइन काट्ने भयो, पत्र काट्यो। अब त्यो अनुमति दियो भने त त्यही दिन बेलुकाबाट विद्युतको लाइन काट्यो नि त यी व्यापारीहरूको, यो बिल नतिर्नेहरूको। माफिया तस्करहरूले बनाएको सरकारलाई any how any cost Kulman Ghising चाहिँ हटाउनु पर्छ भन्ने कुरा आइसक्यो। त्यो दबाब थेक्न सकेनन्। केपी ओलीको नि बाध्यता होला नि त, उनी नि गठबन्धनको सरकार, प्रधानमन्त्री, नत्र सरकारबाटै हटाइदिने भए। कुलमानको चाहिँ के भयो भन्दाखेरि यो बलिरहेको आगो, यो सल्किरहेको धुवाँ आइरहेको, भोलि चाहिँ एउटा उथल पुथलको क्लाइमेक्समा गएको नेपाली राजनीतिकमा चाहिँ ग्यास सिलिन्डरको फ्याक्ट्रीमा आगो लगाउने जुन काम नेपाल सरकारले गरेको छ, अब नेपालभर हेर्दै जानु होला, बङ्गलादेशमा जस्तो नेपालमा जताततै ठाउँ ठाउँमा बम पड्किनेछ, त्यो भनेको मानव बम हुनेछ। कुलमान घिसिङ परीक्षामा सामेलै भएनन् रे अनि 0 अङ्क आए। दीपक खड्का, बाख्रे खड्कालाई 0 अङ्क दिनुपर्ने हो कि त्यो उहाँ चाहिँ हाइड्रोको चाहिँ प्रबन्धक भएर ऊर्जा मन्त्री खान आएछ, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट स्वार्थको राजनीति गरिरहेछ। उता स्काउटको चाहिँ जग्गा र भवन प्रयोग गरेको भाडा समेत तिर्दैन। कुलमान घिसिङलाई कति नम्बर दियो? 0 अङ्क। कसले दियो? दीपक खड्का, बाख्रे खड्का। दीपक खड्काको खानदानी नामै बाख्रे खड्का हो के। तपाईँ गगन थापालाई चाहिँ बाख्रे बाख्रे भनेर लखड्छन्, वास्तविक बाख्रे बाख्रे त चाहिँ दीपक खड्का हो। उहाँको बाउ बाजे नै बाख्रा पालन गर्ने, उहाँ पनि बाख्रा चराएर आएको मान्छे हो। अब यी बाख्रे खड्का काठमाडौँ आएपछि के गरे? तपाईँलाई थाहा छ स्काउटको विवाद। स्काउटमा चाहिँ 12 रोपनी जग्गाको त्यो जग्गा भवन यिनले एकलौटी प्रयोग गरे, भाडा समेत तिरेनन्। यो विवाद त आइसकेको छ। खलनायक हुन् कुलमानलाई कु गर्ने खलनायक बाख्रे खड्का, दीपक खड्का र चाहिँ केपी ओली। कसको आडमा भन्दाखेरि यही बगौता नतिर्ने व्यापारी व्यवसायीहरू। कुलमानले कमाएर विद्युत प्राधिकरणमा जोडिदिएको अब 241 चाहिँ अर्बको चाहिँ सम्पत्ति अहिले 600 भनेको छ, कति 433 अर्ब सम्पत्ति बढाइदिएका छन्। 433 अर्ब पहिलाको भन्दा सम्पत्तिमा वृद्धि छ विद्युत प्राधिकरणको। 99 अर्ब कमाएर खातामा हालिदिएका छन् कुलमान घिसिङले 8 वर्षमा। प्रत्येक वर्ष 9 अर्ब घाटा हुने विद्युत प्राधिकरणलाई त्यो घाटा पनि पूर्ति गरेर प्रत्येक वर्ष 10 अर्ब नाफा हुने बनाइदिए। कुलमानले त ठुलो चाहिँ अपराध गरे नि त, त्यही भएर त्यसको सजाय स्वरूप कुलमान घिसिङलाई, कुलमान घिसिङ जस्तो मान्छेलाई प्राधिकरणको एमडी बनाउँदा, कार्यकारी निर्देशक बनाउँदा यति काम गर्यो भने म त के भन्छु भने कुलमान घिसिङलाई ऊर्जा मन्त्री बनाउने भने नेपाली जनताले निशुल्क विद्युत बाल्न पाउने हो नेपाली जनताले।
अधिवक्ता अनन्त पराजुली सर हाम्रो साथमा हुनुहुन्छ। अनन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद,
आराम हुनुहुन्छ सर?
कुशल मङ्गल।
अब तपाईँ हामीले पटक पटक बहस गऱ्यौँ, यता विकृति विसङ्गति भ्रष्टाचारलाई लिएर जनआक्रोश बढेको छ, जनआक्रोश चाहिँ सडकमा देखिन थालेको छ। त्यसकारण सरकार चाहिँ अलिक संयमित हुनुपर्छ, अलिक जनआक्रोश शान्त पार्नेतर्फ लाग्नुपर्छ होइन, भ्रष्टाचार कम गर्नुपर्छ भन्नेतर्फ हामीले धेरै इङ्गित गऱ्यौँ। अब हिजो 4 महिना बाँकी, जम्मा रिटायर्ड हुन 4 महिना बाँकी भएको कुलमान घिसिङलाई चाहिँ विद्युत प्राधिकरणको कार्यकारीबाट हटाइयो, सरकारले हटायो होइन। अब यो के गर्न खोजेको हो सर?
यो एकचोटि नेपाली जनता अहिले अचम्मित भएका छन्। उज्यालोको नायक कुलमान घिसिङलाई हटाउने यी खलनायक पात्रको खोजी आज नेपाली जनताले गरिरहेका छन्। कुलमानको कु चाहिँ के भयो भन्दाखेरि यो बलिरहेको आगो, यो सल्किरहेको धुवाँ आइरहेको, भोलि चाहिँ एउटा उथल पुथलको क्लाइमेक्समा गएको नेपाली राजनीतिमा चाहिँ यो बलिरहेको आगोमा कुलमानको कु चाहिँ बलिरहेको आगोमा चाहिँ नेपाल सरकारले घिउ थप्ने काम गरेको छ। घिउ मात्रै होइन, पेट्रोल छर्ने काम भएछ, पेट्रोल मात्रै होइन, यो चाहिँ ग्यास सिलिन्डरको फ्याक्ट्रीमा आगो लगाउने जुन काम नेपाल सरकारले गरेको छ। अब नेपालभर हेर्दै जानु होला, बङ्गलादेशमा जस्तो नेपालमा जताततै ठाउँ ठाउँमा बम पड्किनेछ, त्यो भनेको मानव बम हुनेछ।
बम पड्किनेछ।
बम पड्किने भने मानव बम। उयो हिजो बालेनले एउटा स्ट्याटस लेखेछन्, यति पनि बुझ्दैनन्। बालेनको एउटा चाहिँ भर्खरको युवाको, भर्खरको केटाकेटीको कुरा पनि यी बुढापाका नेपाल सरकार चलाउनेलाई थाहा छैन। उसले के भनिदियो भने यो तन्त्र सन्त्र जान्दिनँ, टुकुचामा लगेर गाडिदिन्छु भनेको यो तन्त्रलाई, अहिलेको जुन छ नि गणतन्त्रलाई लगेर टुकुचामा गाडिदिन्छु भनेको अर्थ यसको न बालेनले सिंहदरबारमा आगो लगाइदिन्छु भनेको साहित्यिक शब्दको त्यसको अर्थ पनि यो सरकार बुझ्दैन। आगो लगाइदिन्छु भनेको सिंहदरबारले सिंहदरबार गाउँ गाउँमा सिंहदरबार भो, प्रदेशमा सिंहदरबार भो, होइन, पालिकामा चाहिँ नगरपालिकामा सिंहदरबार भो, टोल टोलमा सिंहदरबार भो, सिंहदरबारको भ्रष्टाचार गयो, यो भ्रष्टाचारको अन्त्य गरिदिन्छु भनेको त्यो कुरा बुझेनन्। आज के भने टुकुचामा लगेर यो तन्त्रलाई गाडिदिन्छु भनेको त गणतन्त्रलाई लगेर गाडिदिन्छु
तन्त्रलाई होइन, कसलाई भनेको छ, उनले नामै लिएको छन् होइन। मैले त्यसरी डाइभर्ट त गरिनँ। तर एउटा कुरा के भने नि, तपाईँको टर्कीमा अहिले आन्दोलन चर्किरहेको छ होइन, यहाँ तपाईँले बिबिसीले हालेको फोटो देखिहाल्नुहुन्छ, ग्यास मास्क लगाएर दङ्गा प्रहरीको अगाडि नाच्दै गरेको प्रदर्शनकारी भनेर चाहिँ तपाईँको बिबिसी नेपाली सेवाले हालेको, बिबिसी नेपालीले हालेको छ होइन। तपाईँको प्रहरीको अगाडि पनि डराएको छैनन् क्या, ग्यास मास्क लगाएर मान्छेहरू नाचिरहेका छन्, हान गोली भनेर थापिरहेका छन्। त्यो दृश्य हामीले बङ्गलादेशमा पनि देख्यौँ क्या। बङ्गलादेशमा पनि विद्यार्थीहरूको जब मोमेन्टम चर्किँदै गयो, त्यस पछाडि विद्यार्थीहरूले अगाडि आएर एकजना विद्यार्थी त ल हान मलाई गोली भनेर यसरी छाती थापे, प्रहरीले गोली हान्यो, ती विद्यार्थी ढले। तर त्यो विद्यार्थीसँगै शेख हसिनाको सत्ता पनि ढल्यो। अब अहिले बालेनले जुन स्ट्याटस लेखे त्यो स्ट्याटसको विरुद्ध नेकपा एमालेको युवा सङ्घले चाहिँ बालेनलाई तत्काल पक्राउ गर्नुपर्छ भनिरहेको छ। टर्कीमा पनि एकजना चर्चित मेयरलाई पक्राउ गरेको विषयमा अहिले त्यति 10 वर्षदेखिका तपाईँको प्रेसिडेन्ट चाहिँ लगभग अहिले गुमनाम भएर बसिरहनु परेको अवस्था छ। के हुन्छ भन्ने कुरा थाहा छैन, लगभग सबै ठप्प छ त्यहाँ भन्ने कुरा आइरहेछ। यिनीहरूले कुलमानलाई, रविलाई, सबैभन्दा पहिला त रविलाई 5 ठाउँ 5 मुद्दा 5 जिल्ला हामीले कति बहस गऱ्यौँ, त्यस पछाडि बालेन, अब कुलमान, यो सबै चाहिँ यो सत्ता छोड्नुभन्दा अगाडिको रिहर्सल गरिरहेका हुन्छ।
त्यो होइन। केपी ओलीले के भन्यो भने जनताले केपी ओलीलाई अहिलेको वर्तमान सरकार, गठबन्धन सरकार, काङ्ग्रेस एमालेको सरकारलाई के आरोप लगायो भने यो सरकारले त कामै गरेन, देखिने गरी कामै गरेन, एउटा पनि राम्रो काम गरेर देखाउन सकेन। के को गठबन्धन, के को बहुमतको सरकार, के को चाहिँ ठुलो पार्टीहरूको चाहिँ अहिले काङ्ग्रेस र एमालेको सरकार भन्न थाले, उसले काम देखाइदियो।
ए काम देखा।
यो सरकारले गरेको काम भनेको एउटा रविलाई खेद्ने काम गर्यो, 5 जिल्ला 5 मुद्दा 5 किल्ला भनेर रविलाई घुमाइरहेछ होइन। दोस्रो बेला बेलामा चाहिँ हर्क र बालेनलाई पनि चाहिँ खेदिराखेको छ, किनभने यिनीहरूले जनताको पक्षमा काम गरे। अहिले त यो सरकारले हदै पार गर्यो। यो नेपाल देशमा 18-18 घन्टा हिजो लोड सेडिङ हुन्थ्यो। लोड सेडिङको मार भनेको तपाईँ हामी सहर केन्द्रित एउटा चाहिँ जन मानिसहरूले मात्रै होइन कि कुलमान घिसिङ आउनुभन्दा त 18 घन्टा अगाडि त 18 घन्टा लोड सेडिङ हुन्थ्यो। त्यसपछि उनले आएकै तत्काल आउन साथ काठमाडौँ उपत्यकामा चाहिँ 73मा चाहिँ सालमा उहाँको नियुक्ति भयो। 73 सालमै काठमाडौँ भ्यालीलाई राजधानीलाई कम्तीमा चाहिँ लोड सेडिङ मुक्त गरायो भने 75 वैशाखबाट त देशलाई नै लोड सेडिङ मुक्त घोषणै भएको छ 2 वर्षमा। 73मा नियुक्ति भएका कुलमान घिसिङ 75मा। अब यहाँ हेर्नुहोस्, दीपक खड्काले विभिन्न आरोप लगाएर यो त इन्डियालाई धन्यवाद दिनुपर्छ, यो चाहिँ ल्याएको खरिद गरेको भनेर विवादित कुराहरू गरे। तर कुलमान घिसिङले एउटा त्यो शिवम सिमेन्ट भन्ने एउटा फ्याक्ट्री रहेछ एउटा व्यापारीको, 4 देखि 6 मेगावाट चाहिँ विद्युत चाहिँ त्यहाँ खपत हुँदो रहेछ। कुलमान घिसिङले त्यो 4 देखि 6 मेगावाट त्यो कटौती गर्दा 40 देखि 50 हजार नेपाली जनताको घर परिवारलाई बत्ती बाल्न पुग्दो रहेछ। यहाँ हेर्नु त, एउटा व्यापारीलाई पोस्नको निम्ति 40 देखि 50 हजार नेपाली जनतालाई अँध्यारोमा राखेको रहेछ नि त। त्योभन्दा अगाडिको एमडीले त, यो सरकारले त, नेपाल सरकारले त। त्यस्तै मानिलिउँ 100वटा मात्रै फ्याक्ट्रीहरूमा दिएको बिजुलीको हिसाब गर्ने हो भने यहाँ के आयो भने 5 लाख नेपालको घर परिवारलाई यहाँ चाहिँ विद्युत दिन पुग्दो रहेछ। अब एकजना व्यापारी पोस्ने कि 50,000 जनतालाई सेवा दिने त, घर परिवारलाई सेवा दिने भन्दा एउटा कुशल म्यानेजमेन्ट। अब कुलमान घिसिङ एउटा इन्जिनियर हुन् हैन, उनले चाहिँ विद्युत प्राधिकरणमा 7औं तहको इन्जिनियरिङ सेवाबाट जागिरमा प्रवेश गरे। पहिलो काम उनले चिलिमेमा देखाए उहाँको योग्यता क्षमता। उनलाई के भन्न थाले, रामशरण महतको कुरा सापट्टि लिन चाहे, त्यो कुरा चाहिँ हाम्रो चाहिँ रामशरणले चाहिँ प्रचण्डलाई भनेका रहेछन्, मैले यो देशमा एउटा हिरा भेटेँ, यो देशमा मैले काङ्ग्रेसको रामशरण महतको कुरा, यो प्रचण्ड र रामशरण महतको वार्ता त्यहाँ भयो, हिरा भेटेँ, त्यो चाहिँ एउटा जनजातिको छोरो कुलमान घिसिङ रहेछ।
प्रचण्डले त्यो कुरा
यो मान्छेमा यस्तो क्षमता, योग्यता र डेडिकेसन देखेँ भने ती व्यक्तिलाई चिलिमेमा पनि स्याक गरे हो नि त। चिलिमेको त्यत्रो यो काम गरेका, त्यत्रो सफलता प्राप्त गरेका, चिलिमे हाइड्रो सम्पन्न गरेका व्यक्तिलाई चाहिँ ल्याएर जनतालाई समेत सेयर दिने यावत काम गरेर आएका व्यक्तिलाई चाहिँ एउटा कुनै पनि काम नगर्ने भनेर प्राधिकरणले कुनामा तानेर ल्याएर थन्काएर राखेको मान्छेलाई रामशरण महतले भनेको कुरा प्रचण्ड त चलाक चतुर राजनीतिज्ञ हुन्, चतुर खेलाडी हुन् यो नेपालको राजनीतिको अहिलेको। उनले के भन्यो भने यो हिरालाई कसरी उपयोग गर्ने भनेपछि प्रचण्ड जनार्दन ऊर्जा मन्त्री र प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि उनलाई चाहिँ प्राधिकरणको एमडी चलाऊ, उनले दक्षता योग्यता देखाए, नियुक्ति दिए, उनले पनि अवसर पाए, काम गरेर देखाए। कुलमानले अँध्यारो नेपाललाई 18 घन्टे लोड सेडिङलाई 2 वर्षमा नेपालभर नियुक्ति पाएकै वर्ष 73 सालमा काठमाडौँ भ्यालीलाई लोड सेडिङ, जनतामा हाई हाई उज्यालोको नायक हैन, उज्यालोको नायक कुलमान घिसिङ भनेर हाई हाई गरेको अवस्थामा अब अहिले यो चाहिँ त्यसपछि के गर्यो, केपी ओलीको सरकार पछि आएर के भने उनलाई स्याक गरेर एउटा सालोलाई जागिर दिनु रहेछ। हेर्नुहोस् है, हितमान शाक्य के भने होइन,
होइन, सुन्नु न, म अलिकति यहाँ उसमा गएँ, विषयवस्तुमा गएँ। पहिला पनि त्यो गरेकै हो, पहिला पनि केपी ओलीको सरकार भएको बेलामा
प्लिज प्लिज हितमानलाई ल्याए, फेरि उनकै यही हितमान शाक्यलाई ल्याउनको लागि कुलमानलाई चाहिँ स्याक गरे
होइन, पहिला पनि कुलमानको टर्म सकिए पछाडि तपाईँले भने जस्तै 2 वर्षमै देशलाई लोड सेडिङ मुक्त गराए। एटलिस्ट केही उद्योगहरूमा लोड सेडिङ थियो होला, तर उद्योगीहरूमा लोड सेडिङ हुँदा पनि उनीहरूले जेनेरेटर बाल्दा पनि होइन, अरू के के गर्दा पनि उनीहरूले बढाउने भनेको त्यो प्रोडक्टमा पैसा बढाउने हो।
होइन। उनीहरूलाई अफ आवरमा त जनताले चाहिँ बिजुली नबाल्ने अफ आवरमा त फेरि प्रशस्त बिजुली दिएछ त, बिलै नतिर्दा नि बिजुली दिइरहेछ भने
तर प्रशस्त बिजुली दिएको छ होइन, त्यही पनि त सिमेन्टमा 200 रुपियाँ अस्ति भर्खर बढाएको होइन भने जनताले तिर्दिरहेको छैन।
अनि उनले त त्यो खर्च त त्यो चाहिँ डिजेल उपयोग गरेको होइन, जेनेरेटर चलाएको त जनताले तिर्ने त सिमेन्टको भाउमा जोडेकै छ नि त।
प्रोडक्टमै जोड्ने हो होइन, उनीहरूले प्रोडक्ट कस्टभन्दा त कममा बेच्दैनन् होइन, त्यहाँ कुनै उनीहरूमाथि अन्याय भयो भन्ने मलाई लाग्दैन।
हो, सही हो, सही हो, सही हो।
तर जनताले त पढ्न नपाउँदाखेरि कति मान्छे फेल भए, कति मान्छे अन्धकारमा बस्नु पर्यो, कति मान्छे सञ्चारको सुविधाबाट वञ्चित भए। इन्टरनेट चलाउन कहाँ यस्तो सुविधा हुन्थ्यो र तपाईँ हामीलाई यस्तो सुविधा थियो र?
होइन, एससी परीक्षा चलिरहेछ, विद्यार्थीहरू पढ्न नपाएर टुकीमा पानासमा कहाँ पढ्नु, अँध्यारोमा अचेलको बच्चाहरू होइन, जाँच दिनलाई पढाइमा असर परेको थियो।
बिहान बेलुका हामी तपाईँ हामीले त यो त भुक्तभोगी, नेपाली जनता भुक्तभोगी हो त, थाहा छ त लोड सेडिङको पीडा। अनिखेरि चाहिँ जेनेरेटर किन्नुपर्ने, डिजेल किन्नुपर्ने, अनिखेरि चाहिँ ब्याकअप राख्नुपर्ने। नेपाली जनताले चाहिँ अब चाहिँ सबै त्यो व्यापार व्यवसायले त्यो तस्करहरू जसले जेनेरेटर बाले, अहिले हेर्नुहोस् माडेहरू चाहिँ त्यो अहिले 8-10 वर्ष अगाडिको त्यो ख्याल आएको जेनेरेटरहरू सफा गर्न थालेका छन् नि, अब चाहिँ बिक्री हुन्छ भनेर होइन।
त्यो पनि शून्य छ होइन। सुन्नु यहाँ अब सरकारले दिएको 10वटा कारण चाहिँ के रहेछ कुलमानलाई हटाउनु भनेर म अलिकति पढेर सुनाउँला सर।
मुख्य एक दुईटा भन्नु न, यो सबैलाई थाहा छ नि।
होइन, कार्य सम्पादन मूल्याङ्कन प्रतिवेदन समयमै नबुझाउनु रे होइन। नेपाल अरू अरू एमडीहरूको चाहिँ कार्य सम्पादन मूल्याङ्कन त्यो दुई दुईवटा एयरपोर्ट अलपत्र पार्नेहरूको कार्य सम्पादन मूल्याङ्कन खोइ, वाइट बडी किन्दाखेरि होइन अरबौँ भ्रष्टाचार गर्नेहरूको कार्य सम्पादन मूल्याङ्कन खोइ, अनि डिडिसीको चाहिँ एमडीको कार्य सम्पादन मूल्याङ्कन खोइ। तपाईँको अहिले विद्युत प्राधिकरण मात्रै होइन, दूरसञ्चार प्राधिकरण भन्ने पनि छ, त्यहाँ पनि अरबौँको हुन्छ, त्यसको कार्य सम्पादन मूल्याङ्कन खोइ, आयल निगमको कार्य सम्पादन मूल्याङ्कन खोइ, त्यता छैन।
होइन, यहाँ यो देशमा एउटा कुलमान घिसिङ हो कार्य सम्पादनको परीक्षण हुने, टेलिकम छ, आयल निगम छ, वायुसेवा निगम हाम्रो एयरलाइन्स डुबाइरहेछन् खोइ
त्यही अचम्म लागेको छ है। नेपाल भारत ऊर्जा आदान प्रदान सम्झौतामा अधिकारविहीन हस्ताक्षर गरेर के भने यो मैले नबुझेको।
होइन। कुलमान घिसिङले के गर्यो भने सुन्नु न, सुन्नु, नेपाल र बङ्गलादेशमा पनि कुलमान घिसिङले विद्युत निर्यात गर्न थाले क्या।
अधिकार नभएको भए भारतले बिजुली दिन्छ?
यो नेतालाई पचेन, पचेन के यी नालायक नेताहरू हुन्, यिनीहरू अँध्यारोमा बस्न चाहने, जनतालाई अँध्यारोमा राख्न चाहने। अनि कुलमानले त नेपालमा पनि बिजुली दिने, लोड सेडिङ अन्त्य गरिदिइहाले। अब घर घरमा चाहिँ बिजुलीमा खाना पकाउनुहोस्, विद्युतीय सवारी साधन उपयोग गर्न थाल्नु भनेपछि अनि भारतलाई पनि दिने, उसलाई दिने। अब कुलमान घिसिङले त अबको दिनमा चाहिँ नेपालमा प्रशस्त नेपाललाई चाहिने विद्युत उत्पादन गरेर बढी भएको विद्युत निर्यात गर्नलाई कम्तीमा इन्डिया र बङ्गलादेशमा त ढोका खोलिदिएका छन् नि।
त्यही त।
उत्पादन प्रयोग गर, बेसी भएको बिक्री गर। अब त्यो चाहिँ नेपाली यो नेताहरूले त्यो रुचाएनन्।
अब अर्को
अब तपाईँको कति चाहिँ 35 अर्ब घाटामा गएको, 37 अर्ब घाटामा गएको चाहिँ विद्युत प्राधिकरणलाई अहिले 50-53 अर्ब गरे, 99 अर्ब त प्रत्येक वर्ष 9 अर्ब चाहिँ घाटा खाँदो रहेछ विद्युत प्राधिकरण।
पचेन।
कुलमान घिसिङ जानुभन्दा अगाडि है 9 अर्बको घोटाला गर्ने, अनि त्यो 9 अर्ब चाहिँ व्यापारीहरूलाई पनि विद्युत चाहिँ मिटरै नलगाउने, करिब करिब चाहिँ तपाईँको 10 लाख बिल हुनेले चाहिँ तपाईँको हदै भयो भने 10 लाख बिल उठ्ने व्यापारीले तपाईँको 50,000 1 लाख चाहिँ विद्युतको शुल्क तिर्ने, 9 लाख बाँडीचुडी खाँदा रहेछन्। 9 अर्ब प्रत्येक वर्ष घाटा लाग्ने विद्युत प्राधिकरणलाई 10 अर्ब प्रत्येक वर्ष चाहिँ नाफामा लगेर अहिले त्यसको नाफा मात्रै 53 अर्ब छ, 99 अर्ब त कुलमानले कमाएर चाहिँ विद्युत प्राधिकरणको खातामा जम्मा गरिदिए। अब त्यो 50-53 अर्ब देखाएका छन् कुलमानले कमाएर राखिदिएको, त्यो कसरी बाँडीचुडी खाने, त्यसलाई कसरी सिधाउने, फेरि विद्युत प्राधिकरणलाई पहिला 35 अर्बमा लगाएको थिए, अब कति अर्ब घाटा लाउने, त्यही कुलमानले कमाएर विद्युत प्राधिकरणमा जोडिदिएको। अब 241 चाहिँ अर्बको चाहिँ सम्पत्ति अहिले 600 भनेको छ, कति 433 अर्ब सम्पत्ति बढाइदिएका छन्। 433 अर्ब पहिलाको भन्दा सम्पत्तिमा वृद्धि छ विद्युत प्राधिकरणको। 99 अर्ब कमाएर खातामा हालिदिएका छन् कुलमान घिसिङले 8 वर्षमा। प्रत्येक वर्ष 9 अर्ब घाटा हुने विद्युत प्राधिकरणलाई त्यो घाटा पनि पूर्ति गरेर प्रत्येक वर्ष 10 अर्ब नाफा हुने बनाइदिए। कुलमानले त ठुलो चाहिँ अपराध गरे नि त, त्यही भएर त्यसको सजाय स्वरूप कुलमान घिसिङलाई 98% कार्य सम्पादन उनले पुरा गरेछन्। उनले काम गर्न नसकेको के विद्युतको चाहिँ बकौता असुल गर्न सकेनन्, सुन्नु है त।
म यहाँ भन्छु, सुन्नु, यहाँ म भन्छु, नेपाल सरकारको निर्देशन सुन, यहाँ सुन, नेपाल सरकारको निर्देशन अवज्ञा गर्दै विद्युत खरिद सम्झौता रे होइन।
अनि 0 अङ्क दिने हो।
अनि ऊर्जा मन्त्री र सचिवको अनुपस्थितिमा अनाधिकृत निर्णय रे, अनाधिकृत रूपमा विदेश भ्रमण तथा विदेश लिने प्रवृत्ति होइन।
ठिक छ,
अनि डेडिकेटेड फिडर तथा ट्रङ्क लाइन ग्राहकहरूको बक्यौता रकम असुल नगर्नु रे।
गर्न नसकेको त्यही भएर 2 मार्क कमाएको हो नि त, नत्र त 100मा 100 आउँथ्यो क्या कुलमान घिसिङको।
अनि यो
त्यो सकेन भनेर आरोप लाए, तर यही सरकारले असुल गर्न दिएन।
असुल गर्न अनि सञ्चालक समितिका निर्णयहरूको कार्यान्वयन नगर्नु रे, विद्युत प्राधिकरणभित्र गुटबन्दी सिर्जना गर्नु, सङ्घीय संसद र नेपाल सरकार विरुद्ध सार्वजनिक आपत्तिजनक अभिव्यक्ति दिनु, सार्वजनिक अभिव्यक्ति दिनु रे। के कस्तो अचम्मको कुरा।
हो निष्कर्ष के होइन, ठिक छ सर।
चित्त बुझ्यो त? काहीँ चित्त बुझ्यो त यो?
यो 10 कतिवटा बुँदा भन्नुभयो, सुन्नु, 10वटा बुँदामा 10वटा बुदामा कुलमान घिसिङले प्रत्येक बुदामा 10-10 पाउने गरी कुलमान घिसिङलाई त 98.99% कार्य सम्पादन गरे भनेको छ।
होइन, कुलमान घिसिङलाई 10वटा बुँदा दिएको छ, काहीँ चित्त बुझ्यो तपाईँलाई?
तपाईँले भन्नु है, नेपाल सरकारकै एउटा तथ्याङ्कलाई आधार मान्ने हो भने कुलमान घिसिङलाई कति नम्बर दियो? 0 अङ्क। कसले दियो? दीपक खड्का, बाख्रे खड्का।
के बाख्रे खड्का?
बाख्रे खड्का, बाख्रे खड्का भनेर चाहिँ दीपक खड्काको खानदानी नामै बाख्रे खड्का हो के।
साँच्ची हो?
ल हेर, तपाईँ गगन थापालाई चाहिँ बाख्रे बाख्रे भनेर लखड्छन्, वास्तविक बाख्रे बाख्रे त चाहिँ दीपक खड्का हो। तर मैले योभन्दा तपाईँको अगाडिकै इन्टरभ्यूमा नि के भनेको छु भने बाख्रा पालन गरेर बाख्रे खड्काको खानदानी हो उहाँको खानदानी।
हेर्नु, बाख्रे खड्काको खानदानी।
हजुरबाको पालादेखि बाउको पालादेखि उनी बाख्रे खड्काको सन्तान हुन्।
ए
सङ्खुवा सभाको होइन नि सांसद। सङ्खुवा सभामा बाख्रा पालन गरेर राम्रो बाख्रा पालन, फेरि यो राम्रो पक्ष है। उहाँले मैले बाख्रे खड्का भनेर मैले चाहिँ यो चाहिँ गलत उहाँको अपमान गर्न खोजे होइन, उहाँको सम्मान गरेर खोजे। उहाँको बाउ बाजे नै बाख्रा पालन गर्ने, उहाँ पनि बाख्रा चराएर आएको मान्छे हो। यिनी काठमाडौँ आउनुभन्दा अगाडि सङ्खुवा सभामा बाख्रा चढाएर बस्थे र राम्रो बाख्रा पालन व्यवसाय गरेर बाख्रे खड्काको खानदानी उहाँको खानदानी पेसा हो। अब यी बाख्रे खड्का काठमाडौँ आएपछि के गरे? तपाईँलाई थाहा छ स्काउटको विवाद। स्काउटमा चाहिँ 12 रोपनी जग्गाको त्यो जग्गा भवन यिनले एकलौटी प्रयोग गरे, भाडा समेत तिरेनन्। यो विवाद त आइसकेको छ। दोस्रो, यी बाख्रे खड्का दीपक खड्का को हुन् भनेर हामीले चिन्न पर्यो। यी खलनायक हुन्, कुलमानलाई कु गर्ने खलनायक बाख्रे खड्का दीपक खड्का र चाहिँ केपी ओली। कसको आडमा भन्दाखेरि यही बकौता नतिर्ने व्यापारी व्यवसायीहरू। हेर्नु है त, यी त व्यापारी तस्करी माफियाहरूले बनाएको सरकार हो नि त। अब यी व्यापारीहरूले के भने भन्दाखेरि तपाईँलाई एउटा म सूचना दिन्छु आज किन कुलमान घिसिङलाई अहिले घोक्रे ठ्याक लाउनु पर्नेको कारण 4 महिना सरकार कुर्न नसक्नुको कारण के हो त्यो म भनिदिन्छु, आजसम्म नखुलेको कुरा। त्यो कुरा के हो भने यो विद्युतको महसुल असुल गर्ने चाहिँ एउटा आयोग रहेछ। त्यो आयोगलाई अस्ति 2081 चैत्र 11 गते सोमबारको दिन तपाईँ चाहिँ यो चाहिँ मकवानपुर, यो चाहिँ के अरे नवलपुरतिर यो चेपाङ बस्तीमा जुन विद्युत चाहिँ चेपाङ बस्तीहरूलाई पनि विद्युत दिनुपर्छ भनेर उद्घाटन जानुभन्दा अगाडि कुलमान घिसिङले एउटा पत्र पठाएछन्। त्यो बाहेक भनेको त्यो बकौता नतिर्ने 22 अर्बको बकौता, यो विषयमा सर्वोच्च अदालतमा मुद्दा पनि विचाराधीन छ। 22 अर्ब असुल उपर गरिनुपर्छ भनेर उत्प्रेषण परामर्शको रिट चाहिँ हामी नै गएका छौँ, सर्वोच्च अदालत त्यो विचाराधीन छ। अब त्यो 22 अर्ब पैसा नतिर्ने व्यापारीहरूलाई चाहिँ लाइन काट्नको लागि होइन, लाइन काट्नको लागि अनुमतिको लागि फेरि कुलमान घिसिङले पनि त्यो आयोगले हेरिरहेछ नि त, त्यो आयोगलाई पत्र पठाएछन् उनी चाहिँ
बाटो खुल्यो। ए विद्युत नियमन आयोगलाई।
हो त्यो नियमन आयोगमा पत्र काटेछन् कुलमान घिसिङले। त्यसपछि व्यापार व्यवसायीको बिचमा त्यहाँ हलचल भयो भुइँचालो। पहिलो कुरो जरो कुरो सुन्नु न, कुलमान घिसिङलाई रातारात त्यही रात किन कसरी घोक्रे ठ्याक लाग्यो भन्दा अब बकौता नतिर्नेले कति तिरेका छैनन् भन्दा 22 अरब तिरेका छैनन्।
यो साँच्चै कुरा हो।
त्यो 22 अरबमा अब व्यापारी बिच भुइँचालो गयो। अनि के भन्यो भने यो कुलमान घिसिङलाई त अब यो सरकार त त्यही तस्कर व्यापारीहरूले बनाइदिया हो होइन, यो गठबन्धन त के भने केपी ओलीलाई के प्रस्ताव आयो भने जुनसुकै साम दाम दण्डभेद जेसुकै परोस्, आँधी आओस् बाढी आओस् पहिरो जाओस् सरकार ढलोस् होइन, तर कुलमान घिसिङलाई हटाउनु पर्यो, नत्र भने यसले चाहिँ हाम्रो विद्युत लाइन काट्ने भयो, पत्र काट्यो।
हो त।
अब त्यो अनुमति दियो भने त त्यही दिन बेलुकाबाट विद्युतको लाइन काट्यो नि त यी व्यापारीहरूको, यो बिल नतिर्नेहरूको। अनि त्यो आयोगमा पत्र जान साथ त्यो चाहिँ व्यापारीहरूलाई थाहा भयो, तस्करहरूलाई थाहा भयो, तस्करहरूले माफिया तस्करहरूले बनाएको सरकारलाई any how any cost Kulman Ghising चाहिँ हटाउनु पर्छ भन्ने कुरा आइसक्यो। त्यो दबाब थेक्न सकेनन्। केपी ओलीको नि बाध्यता होला नि त, उनी नि गठबन्धनको सरकार प्रधानमन्त्री, नत्र सरकारबाटै हटाइदिने भए। उता ऊर्जा मन्त्री काङ्ग्रेसको दीपक खड्का उतै भड्किरहेछ कुलमानसँग चाहिँ, कार्यालयमै कुलमानको चाहिँ प्राधिकरणमै चाहिँ मन्त्री भएर मन्त्रीको उसले चाहिँ दीपक खड्काले आफ्नो कार्यालय नै प्राधिकरणमा सारेर अड्डा जमाएर बसेका छन्। अनि तपाईँले भने जस्तो आरोप के लागेको छ भने प्रतिवेदन पेश नगरेको, विवरण पेश नगरेको, उनी त के भन्छन्, कुनै पनि विद्यार्थी कुलमान घिसिङ परीक्षामा सामेलै भएनन् रे अनि 0 अङ्क आए। दीपक खड्का बाख्रे खड्कालाई 0 अङ्क दिनुपर्ने हो कि त्यो चाहिँ के अरे उहाँ चाहिँ हाइड्रोको चाहिँ प्रबन्धक भएर ऊर्जा मन्त्री खान आएछ, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट स्वार्थको राजनीति गरिरहेछ। उताको स्काउटको चाहिँ जग्गा र भवन प्रयोग गरेको भाडा समेत तिर्दैन। बाख्रे खड्काबाट यो त हाइड्रो खड्का भइसक्यो, हाइड्रोको प्रबन्धक भइसक्यो। सुन्नु न, अनि दीपक खड्का ऊर्जा मन्त्रीलाई 0 अङ्क दिनुपर्ने, केपी ओलीलाई 0 अङ्क दिनुपर्ने, यो गणतन्त्र गठबन्धन सरकारलाई 0 अङ्क दिने कि कुलमान घिसिङलाई 98.99। अनि के काम गर्न सकेनन् भने तपाईँले पढेको बुँदा अनुसार के भने विद्युत बकौता असुल उपल गर्न नसकेको, असुल उपर त गर्न खोजेको हो, पटक पटक खोजेको हो। त्यो उहाँलाई बर्खास्ती गर्ने अस्ति चैतको 11 गते सोमबार अफिस समयमा पत्र लाइन काट्नलाई उहाँले पठाइरहनु भएको छ। तर के भन्दाखेरि उहाँ चाहिँ चेपाङ बस्तीमा चाहिँ विद्युत बालेर भरतपुरमा 5 बजेको प्लेनमा काठमाडौँ आएर राति 8 बजेसम्म काम गर्दैछन्। 9 बजे हेर्नु है त, 9 बजे सरकारले उहाँलाई बर्खास्ती गर्छ भनेपछि त 98.9% अब 2% काम गर्न नसकेको कुरा नै प्रयास त गरेका छन् नि। बकौताको लागि सर्वोच्चमा मुद्दा छ। कुलमान घिसिङको चाहिँ यो उसमा चाहिँ हामीहरूले नै त्यहाँ मुद्दा दर्ता गरेर एउटा कुलमान घिसिङ अथवा प्राधिकरणलाई सहयोग होस् भनेर त्यो असुल गर्नुपर्छ भनेर रिट गएका छौँ, मुद्दा गएका छौँ सर्वोच्चमा। अर्कोतिर उहाँले 6 पटकसम्म चाहिँ स्पष्टीकरण दिनुभएको छ, सबै कुरो क्लियरफाई छ। अनि त तपाईँ त्यही दिन मात्रै त्यो लाइन काट्नलाई अनुमति माग्नु भएको छ। तर के केपी ओली के वर्तमान सरकारको प्रधानमन्त्री के भन्छन् भने उद्योगीको लाइन नकाट है भनेर निर्देशन हुने यिनै नालायक केपी ओली होइनन्। अनि डे फर्स्टमा किन भन्दा तिनै व्यापारीले यिनलाई ल्याएर चाहिँ प्रधानमन्त्री बनाइदिया हो नि त।
डे फर्स्टमा प्रधानमन्त्री भएको डे फर्स्ट
अनि तिनै तस्कर, तिनै माफिया, तिनै उद्योगी, तिनै व्यापारीको चाहिँ पृष्ठपोषण गर्नलाई त्यसै उनीहरूकै दबावको कारण, त्यही व्यापारी उद्योगको दबावको कारण आज केपी ओली चाहिँ नतमस्तक भए। नचाहँदा नचाहँदै पनि हेर्नुहोस्, केपी ओलीले एउटा चाहिँ ठाउँमा कुराकानी गरेर छन्। म चाहिँ केपी ओली र चाहिँ यो चाहिँ के अरे प्रचण्ड बिचको कुरामा प्रचण्ड पनि सहमत भए। 1 घन्टा अगाडि चाहिँ 5 बजे मन्त्री परिषदको बैठक 5:30 बजे 4 बजे केपी ओली यो चाहिँ प्रचण्ड र चाहिँ देउबा मिटिङ बसेका होइनन् भनेपछि तिनवटा नेताको त त्यहाँ त मुख जोडिएको छ नि त।
होइन, त्यो त यस्तो भयो अरे, स्वर्ग गयो नि नर्क गयो नि भने जस्तै कथा भयो अरे। त्यति बेला पनि स्वर्ग गयो नि नर्क गयो नि सँगै जाउँला भने मध्यरातमा गएर व्यापारीसँग साटकाट गरे। अहिले पनि मलाई भेट्न बोलाएर चाहिँ मलाई दुष्प्रचार गर्ने गरी, मलाई आरोप लगाउने गरी चाहिँ यिनले यो काम गरे। अब हामी आन्दोलनमा उत्रिन्छौँ भनेका छन् प्रचण्डले।
अबको दिनमा प्रचण्डको, अब प्रचण्ड दुई धारे तरबारमा हिँड्दैछन्। एकातिर के भनेर डाँट्दैछन्, केपी ओलीले भनिसके त टिआरसी विधेयकसम्म तिम्रो प्रचण्डले चाहिँ कुलमानलाई साटेर गइसके।
कहिले भने कहाँ भन्नु फेरि नचाहि
ल तपाईँ आम नेपाली मिडियामा आइसकेका छ, टिआरसी विधेयकसँग प्रचण्डले कुलमानलाई साटे।
त्यो त
अब मर्ता क्या नै करता, सुन सुन, मर्ता क्या नै
सुन्नु, त्यो यस्तो सुन्नु सुन्नु त्यो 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 सुन्नु, ज्ञानबहादुर शाही माननीयकै कुरा पत्याएर त नबोल्नुहोस् होइन। ज्ञान सुन्नु सुन्नु सुन्नु, म अघि म यहाँ
होइन, तपाईँले बुझ्नु न। अनि 4 बजे मिटिङ बसेको छ यो प्रचण्ड ओली देउबाको 5:30 बजेको मन्त्री परिषदमा। अनि प्रचण्डले चाहिँ जस लिइरहेछन् उज्यालो नेपालका नायक कुलमान घिसिङलाई हामीले काम गर्ने अवसरमा दिएको त्यो उज्यालो नेपाल चाहिँ कुलमान घिसिङ र चाहिँ जनार्दन शर्मा, म स्वयं प्रचण्डको सहमतिमा अथवा त्यसको जस चाहिँ हिरा खोज्ने काममा चाहिँ अझ प्रकाश यो के अरे रामशरण महतलाई सबै जस दिएका छन्।
हो त,
अनि केपी ओलीले प्रचण्डलाई नसोधिकन
हो त्यही त।
प्रचण्ड पनि त यो गणतन्त्रको नायक भनेर उफ्रिएका छन्।
केपी ओलीले सोधेको भए त दिन दिउँसो चाहिँ स्वर्ग गयो नि नर्क गयो नि सँगै जाउँला भनेर बालुवाटारमा भेट्ने, बेलुका गएर चाहिँ रामेश्वर थापा घरमा सम्झौता गर्ने त हुँदैन थियो होइन। त्यही भएर त सबै ठाउँमा केपी ओली मुर्दाबाद उहाँ देख्नु भने होर्डिङ बोर्डमा, रोटरी क्लबको होर्डिङ बोर्डमा यहीँ बालुवाटारमा चाहिँ हाल्दैछन्।
त्यही भएर त मैले दुई धारे तरबारमा छ भने सुन्नु सुन्नु होइन होइन, मैले त्यही भएर दुई धारे तरबार किन भने यदि केपी ओलीले चाहिँ प्रचण्डलाई पहिला जस्तै सरकार चाहिँ परिवर्तन गर्दा चाहिँ थाङ्नामा सुताएको हुन् भने प्रचण्ड चाहिँ स्पष्ट रूपमा चाहिँ कुलमान घिसिङको पक्षमा उभिनु पर्यो, यो आन्दोलनमा उत्रिनु पर्यो।
एउटा कुरा होइन, प्रचण्ड त आन्दोलनमा आउँछु भनिसक्यो, तर एउटा कुरा नि मान्छेहरूलाई अलिकति मिसगाइड गर्नु हुँदैन क्या। यो टिआरसी भनेको छ, यो टिआरसी भनेको के हो अलिकति
टिआरसी भने के, प्रचण्ड अहिले नेपाल छोडेर विदेश जाँदा जहाँ भयो त्यहाँ समाइदिन सक्छ।
किन भन्नुहोस् त?
किनभने उनीहरू त अन्तर्राष्ट्रिय चाहिँ यो चाहिँ मानवाधिकार उल्लङ्घन गर्ने नेपालको आतङ्ककारीको सूचीमा चाहिँ ऊ भएको जुनसुकै बेला पक्राउ पर्न सक्छन् त।
होइन, आतङ्ककारीको सूचीबाट त हटिसके होइन, सुन्नु न।
होइन, हटाए कुनै देशले उहाँलाई स्वागत यही प्रचण्ड होइन, ठाउँ ठाउँमा चाहिँ विदेश भ्रमण जाँदाखेरि चाहिँ रोकिएर चाहिँ भोलि मलाई पक्रिन्छ कि भन्दै भ्रमण रद्द गरेर बस्ने, भोलि यो कुरो अन्तर्राष्ट्रिय अदालतमा उठ्यो भने के हुन्छ भन्नु त?
त्यो त नेपाल सर, नेपाल सरकारको
अन्तर्राष्ट्रिय अदालतमा प्रचण्डको मुद्दा उठान भयो भने प्रचण्ड मात्रै होइन, यहाँ दर्जनौँ माओवादीका नेताहरूलाई विदेश भ्रमण होइन, भोलि गएर यो अन्तर्राष्ट्रिय रूपमा चाहिँ उहाँलाई चाहिँ
सुन्नु, यो एउटा कुरा के, तपाईँ त अधिवक्ता सुन्नु न, म तपाईँसँग अलिकति कानुनी कुरै गर्छु क्या। टिआरसी भनेको गैर न्यायिक हत्यामा संलग्न भएकाहरूलाई कारवाही गर्ने, यसको सत्य तथा सत्य निरूपण तथा मेलमिलाप आयोग हो नि त।
होइन गैर न्यायिक मात्रै होइन, टेरोरिस्टको ट्याग लागेको भन्नु न, गैर न्यायिक हत्या।
गैर न्यायिक हत्या हो, गैर न्यायिक हत्या त हो नि।
अनि
अहिले टिआरसी बनाएको कारण के भने गैर न्यायिक हत्या हो, टेरोरिस्टको ट्याग लाग्यो तपाईँको बृहत शान्ति सम्झौताबाट केही।
यसको निरूपण त भएको छैन।
अनि सुन्नु न, अर्को कुरा चाहिँ के भने पूर्व राजा ज्ञानेन्द्र शाहले पनि त सत्ता आफ्नो हातमा लिएका थिए, त्यति बेला राज्य पक्षबाट पनि दमन गरेका थियो। एकजना लन्डनमा, एकजना नेपाली सेनाका के जर्नेल कि के क्याप्टेन कि के कुमार लामा पक्राउ परेको घटना तपाईँलाई याद छ है?
कुमार लामा
टिआरसी जति सुन्नु
हो, त्यही अवस्था चाहिँ प्रचण्डलाई पनि त्यो।
टिआरसी जति प्रचण्डलाई जरुरत छ नि त्यति पूर्व राजा ज्ञानेन्द्र शाहलाई जरुरत छ कि छैन, उति नै देउवालाई जरुरत छ कि छैन? मलाई यो चाहिँ भनिदिनुहोस् त अलिकति मेरो कानले सुन्ने गरी।
सुन्नुहोस्, यो के हुन्छ भने पूर्व राजा ज्ञानेन्द्र शाह चाहिँ आतङ्कवादी क्रियाकलापमा संलग्न व्यक्ति हुन्।
नै सुन्नुहोस्, एकछिन सुन्नु,
सुन्नु एकछिन, म हिंसामा संलग्न व्यक्ति हुन्।
म तपाईँलाई एउटा कुरा भन्छु, सुन्नुहोस् न, एउटा कुरा भन्छु। श्रीलङ्कामा के थियो भने लिट्टेलाई दमन गर्नको लागि राजापाक्षेहरूले वार क्राइम गरे। लिट्टे भन्ने सङ्गठन थाहा छ है?
तपाईँलाई मैले ठिक छ।
सुन्नुहोस् एकछिन, लिट्टेलाई दमन गर्नको लागि प्रभाकरणहरूलाई मार्नको लागि तपाईँको राजापाक्षेहरूले दमन गरे। त्यो घटना सामसुममा भएको थियो, लिट्टे खलास भयो। वर्षौँ पछाडि एमसिसी पास नभए पछाडि युनाइटेड नेसनको ह्युमन राइट काउन्सिलले के भन्यो भने यो राजापाक्षेहरू विरुद्ध चाहिँ वार क्राइमको विषयमा फेरि अध्ययन गर्नुपर्ने, रिइन्भेस्टिगेट गर्नुपर्ने भने याद छ तपाईँलाई? केही वर्ष अगाडि जब श्रीलङ्कामा आन्दोलन हुनुभन्दा अगाडि, यद्यपि पछि राजापाक्षेहरू भाग्नुपर्ने अवस्था भइसके पछाडि यो विषय सामसुममा भयो भने पछाडि राज्य पक्ष र तपाईँको विद्रोही पक्ष दुवै पक्षमा वार क्राइम, गैर न्यायिक हत्या दुवै पक्षबाट भएको छ भने दुवैको चाहिँ फाइन्डिङ त हुन्छ नि सर। तपाईँले अघि भन्नुभयो आइसिजेको, एकैछिन है, एकैछिन, तपाईँले अघि भन्नुभयो आइसिजेको कुरा, इन्टरनेसनल क्रिमिनल के इन्टरनेसनल कोर्ट फर जस्टिस के अरे आइसिजे, आइसिजेमा यदि जाने हो भने त त्यो दुवै पक्षको त होला नि त सर।
म सुन्नु
राजा ज्ञानेन्द्रले पनि त शासन आफ्नो हातमा लिँदाखेरि कतिजना बेपत्ता भएको छन् तपाईँलाई याद छ कि छैन?
होइन युवराजजी, तपाईँ पनि जनताले को लागि चाहिँ यो सञ्चारकर्म गरिरहनु भएको छ।
होइन, कुरा हामी अनबायस्ड हुनुपर्छ भन्ने हो।
म कानुनको सुन्नु, म कानुनको विद्यार्थी।
भन्नुहोस् त।
म यी नेताहरूले यो कुरा बुझेका छन्, विज्ञहरूले नि बुझेका छन्, जसले अध्ययन गरेका छन् तिनले बुझेका।
अनि टिआरसी प्रचण्डलाई मात्रै जरुरत हो कि टिआरसी कुलमानसँग साट्नको लागि टिआरसी प्रचण्डको मात्रै जरुरत हो त?
अब म आज नेपाली जनता सुन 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 म होइन होइन होइन, मैले नेपाली जनताले बुझ्ने भाषामा एउटा उदाहरण दिन चाहेँ।
भन्नुहोस् न।
त्यो भने के हो भने हामी त सबैले बुझ्नु पर्यो नि यो कुरा त।
Please please please.
त्यो गर्दाखेरि के हुन्छ भने जस्तै म नेपाली नागरिक, म एउटा कानुन व्यवसायी, तपाईँ नेपाली नागरिक अथवा आम हामी सबै नेपाली नागरिक, हामीलाई बन्दुक उठाएर हतियार उठाएर बोकेर हिँड्ने हतियार पनि विदाउट लाइसेन्स हतियार बोक्ने अधिकार सबै छैन। तर एउटा सिपाहीलाई, एउटा प्रहरी जवानलाई जो नेपाल सरकार भन्दा विश्वका कुनै पनि गभर्मेन्टको आर्मी छ, गभर्मेन्टको पुलिस छ, त्यो व्यक्तिहरूलाई त्यो हतियार चाहिँ that is legal. यदि उनीहरूले हतियार छ, सुन
हो सुन्नु, एकछिन बुझेँ मैले, सुन्नु, हतियार बोक्ने अधिकार छ, 15 वर्षीय मैना सुनारलाई बलात्कार गरेर ब्यारेकमा लगेर गाड्ने अधिकार त छैन नि।
एकछिन तपाईँलाई मैले रोकेँ होइन होइन, मैले यति होइन होइन, म त्यसमा आउँछु, हो, म त्यसमा आउँछु।
15 वर्षीय मैना सुनारलाई लगेर ब्यारेकमा लगेर गाड्ने अनुमति छैन।
त्यो मुद्दामा म पनि संलग्न छु।
कृष्णसेन इच्छुकलाई लगेर चाहिँ महेन्द्र पुलिस क्लबमा मार्ने छैन।
त्यो मुद्दा हेर्ने कानुन त्यो मुद्दा मैना सुनुवारदेखि सुन्तली तामाङकोदेखि लिएर चाहिँ के एउटा चाहिँ बम भन्ने चाहिँ गाडीमा आगो लगाएर जन्माएको सिन्धुली, रामेछाप र काभ्रे, त्यो त काभ्रेको मेरै जिल्लाको केस हो होइन। इन्सेकले चाहिँ को प्रतिवेदन अनुसार मुद्दा चाहिँ दर्ता गर्नुपर्छ भनेर दबाब समूह बसेर काम गरेको व्यक्ति हो। म के भन्छु भने, मैले के भने एउटा उदाहरण दिन चाहेँ। आज कुनै पनि प्रहरी जवान, आर्मीको जवानलाई हतियार बोक्ने अधिकार छ। हतियार आवश्यकता अनुसार घुँडाभन्दा माथि तल भन्छ, कहिलेकाहीँ चाहिँ बाई मिस्टेक बिचमा कहाँ लाग्यो इन्काउन्टर पनि हुन्छ।
छातीमा,
सुन्नु, त्यो भनेको त्यो भनेको उनीहरूसँग लाइसेन्स होल्डर हो, त्यो अधिकार उनीहरूसँग हुन्छ।
मुटुमा भने उतै बालकुमारीमा हानेन।
तर मेरो भनाइ यो होइन फेरि नेपाली आर्मीले र प्रहरीले डङ्का डङ जथाभावी गोली हान्नुपर्छ होइन। नेपालको आर्मी सुन्नु,
सिभिलियन्स मार्न पाइँदैन के सर? विद्रोही सुन्नु न, विद्रोहीले हतियार उठायो भने सुन्नुहोस्, तपाईँले भने जस्तो विद्रोहीले हतियार उठाउँदा विद्रोही मार्न पाइयो, तर सिभिलियन्स मार्न पाइएन।
होइन होइन, एकछिन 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 एकछिन, अब सुन्नुहोस्,
त्यति बेला मारेका सिभिलियन्सहरूको जिम्मेवारी कसले लिन्छ? राज्य पक्षले लिनु पर्दैन?
ठिक छ, यसमा मैले होइन, यसमा
राज्य पक्षले लिनु पर्छ कि पर्दैन? कतिजना विद्रोही मरे, कतिजना सिभिलियन्स मरे,
यो कुरामा हामी चाहिँ स्पष्ट के हुनुपर्छ भन्दा यसमा चाहिँ अझ क्लियर के हुनु पर्यो भने तपाईँलाई मैले प्रति प्रश्न के गरेँ भने एउटा आर्मीको जवान र एउटा चाहिँ प्रहरी जवानले हतियार बोक्न मिल्छ, आवश्यक पर्यो भने त्यसको नियम कानुन सङ्गत रूपले त्यसको प्रयोग पड्काउन पनि मिल्छ। तर म अधिवक्ता, म जनता, तपाईँ सञ्चारकर्मी, तपाईँ हामीले हतियार बोक्न मिल्छ?
हामीले मिलेन
मिल्दैन। सुन्नुहोस्, त्यसै गरी नेपाल सरकार मात्रै होइन, विश्वका कुनै पनि सरकार, सरकारी निकाय, आर्मी र प्रहरीले प्रहरी हतियार गोलीगट्ठा बोक्छ, निर्देशन अनुसार प्रयोग गर्छ।
सर। तपाईँको कुरा मैले बुझेँ, तपाईँले बोले मैले कुरा बुझेँ क्या, सुन्नु न, तपाईँले बोलेको कुरा मैले बुझेँ।
सुन्नुहोस्, अब तपाईँको जवाफ मैले दिएँ। अब त्यो हुँदाहुँदै होइन,
विद्रोही र त्यति बेला युद्ध कसको थियो भने विद्रोही पक्ष र सत्ता पक्षको थियो। तर सत्ता पक्षबाट पनि सिभिलियन्स मारिए, विद्रोही पक्षबाट पनि यो वारमा कतै केही नभएका, कुनै पनि साइनो नभएका मान्छेहरू मारिए। जस्तै मैना सुनार 15 वर्षको चेलीलाई त्यो विद्रोहको बारेमा के थाहा थियो?
आर्मीले ब्यारेकमा लग्यो, आर्मीले त्यहाँ रेप गर्यो, आर्मीले मर्डर गर्यो, आर्मीले लगेर दफनायो।
त्यो विद्रोहको बारेमा के थाहा थियो? खाल्डो खनेर
त्यो मात्र होइन, तपाईँलाई त्यही कुरा सिन्धुलीको कुरामा गाडीभित्र मान्छेलाई राखेर त्यहाँ जलाइयो।
गाड्यो।
त्यही कुरा रामेछापमा रेप गरेर मर्डर गरेर लिखु खोलामा फालियो मान्छे। यो तिनवटै केसको चाहिँ कानुन व्यवसाय हो। यसको फरकपन के छ भने त्यही भएर त सुन्नु,
बाँदर मुडेमा पनि मरे माओवादी पक्षबाट,
बाँदरमुडेमा गाडीमा बम पर्यो, त्यसको जिम्मा त यो नेकपा माओवादीले प्रचण्डले लिनुपर्छ नि।
माओवादी लिनु पर्यो त्यही
हो, त्यही दाग मेट्नको लागि टिआरसीपी। अब तपाईँलाई मैले के भनेँ भने सरकारले, आर्मीले, पुलिसले पनि, युवराज सर
होइन। सुन्न, बुझेँ मैले, सुन्न, त्यो दाग मेट्नको लागि भन्नुभयो नि तपाईँले प्रचण्डले, होइन त? त्यो दाग मेट्नको लागि टिआरसी चाहियो भन्नुभयो होइन? अनि त्यस्तै गरी त्यति बेला राज्य सत्ता सम्हाल्ने अनि मन्त्री परिषदको चाहिँ हेड हुनेहरू चाहिँ जिम्मेवार हुन्छन् कि हुँदैनन् मैना सुनारको जस्तो केसमा?
मैले भन्दै जिम्मेवार हुन्छ।
हो, यति सुन्न चाहेको।
सुन्नु, मैले स्वीकारेँ, जिम्मेवार को हुन्छ? नेपाल सरकारले त एउटा कानुन बनाएको छ, नियम बनाएको छ, मापदण्ड, गोली कसरी चलाउने। सुन्नुहोस्, पानीको फोहोरा पनि कसरी हान्ने त्यहाँ नियम हुन्छ, रबरको गोली हान्नु पर्यो, अश्रु ग्यास कसरी हाल्ने।
अनि मैना सुनारलाई बलात्कार गर्ने चाहिँ कहाँ छ त कानुन?
सुन्नु, यहाँ सुन्नु न, अब त्यही कानुनभन्दा विपरीत कसै कुनै अफिसरले, एउटा व्यक्तिले, त्यहाँ त नियम कानुन विधि पद्धति छ नि त, त्योभन्दा बाहेक जस्तै अहिले यहाँ चाहिँ काठमाडौँमा चाहिँ के अरे आन्दोलन हुन्छ, पर्सि 15 गते पनि आन्दोलन होला, नियम सम्मत रूपमा, विधि सम्मत रूपमा न्यूनतम बल प्रयोग गर्ने, त्यसपछि छेकबार लगाउने, काँडेबार लगाउने, त्यहाँ पनि भयो भने पानीको फोहोरा त्यसले काम गरेन भने अश्रु ग्यास, त्यो पनि कति डिस्टेन्सबाट कुन किसिमले व्यक्तिलाई ताकेर होइन, मान्छेको मुटुकोमै ताकेर, गर्दनमै ताकेर लाठी प्रहार गर्न पनि पाइँदैन। अब रबरको गोली भनेर पनि जथाभावी प्रहार गर्नु, त्यो मापदण्ड पालना गर्दैन भने नेपाल प्रहरी, नेपाल आर्मी त के, विश्वका कुनै पनि चाहिँ प्रहरी आर्मी त्यति मात्र होइन, युद्धरत ठाउँमा युद्ध भएको मानिलिउँ रसिया र युक्रेनको बिचमा पनि एउटा युद्धको
त्यहाँ पनि सिभिलियन्स मार्न पाइँदैन
नियम पालना गर्नुपर्छ, आर्मी टु आर्मी होइन, अथवा विद्रोही टु आर्मी होइन।
हो भनेकै यही त हो। बल्ल बुझ्नु
अब त्यो त्यही उल्लङ्घन गरेको कारणले कुमार त्यो लामा गुरुङ के भन्थ्यो होइन, कुमार गुरुङ पक्राउ परे नि।
लामा कुमार के त्यही
हो, त्यो कुराबाट त बाँदरमुडे घटनाको पनि छानबिन हुनुपर्छ। सुन है त एकछिन, त्यो मात्रै होइन, चाहे राज्य पक्षबाट होस्, चाहे विद्रोहीबाट होस्, चाहे त्यो प्रचण्डबाट होस्, चाहे ज्ञानेन्द्रले त के भने हतियार बोकेर हिँडेका होइनन्, आदेश दिएका होइनन्, प्रहार गरेका होइनन्।
हो भनेकै त्यही त हो नि। मन्त्री सर को थियो त अनिखेरि?
सुन है,
अनि के प्रचण्डले गएर हाने हो र भने?
त्यहाँ कानुन छैन, त्यहाँ विधि छैन, त्यहाँ पद्धति छैन। तपाईँलाई भनौँ, एउटा जर्नलले पनि, एउटा आर्मी चिफले पनि, एउटा प्रहरीको चाहिँ आइजिपीले पनि, सुन्नु, त्यो त्यहाँको
चेन अफ कमान्ड भन्ने हुन्छ सर, चेन अफ कमान्डमा गृहमन्त्रीभन्दा माथि मन्त्री परिषदको अध्यक्ष।
चेन सुन्नु, तपाईँलाई म भनौँ, तपाईँलाई मैले एउटा उदाहरण दिन चाहेँ।
सुन्नु, त्यसमा नजाउँ सर, होइन
चेन अफ कमान्ड भन्दैमा एउटा माथिको सुन्नु न, एउटा एसपी डिएसपी भएको आइजिपी भएको मान्छेले आफू मातहतको कर्मचारी इन्सपेक्टर डिएसपी महिला छन् भने चेन अफ कमान्ड भनेर चाहिँ मसँग आएर बस्नुपर्छ होइन, मैले रेप गर्न पाउनुपर्छ भनेर त्यो नियम लागू हुन्छ। एउटा सिपाहीले पनि आइजिपीको चाहिँ आदेश उल्लङ्घन गर्न सक्छ। कतिखेर भन्दाखेरि त्यो यदि विधिसम्मत नियमसम्मत यो अब हेर्नुहोस् 15 गतेको मात्रै होइन, बङ्गलादेशको उदाहरण लिउँ, श्रीलङ्काको लिउँ, नेपालकै अब चाहिँ अब आउँदो समयमा हेर्नुहोस्, अब नेपाल प्रहरी र नेपाल आर्मी पनि, नेपाल आर्मीका जवान र प्रहरी जवान पनि अब अनपढ छैनन्।
सुन्नु, त्यहाँ जाउँला, तर म यो अलिकति
यदि विधि र पद्धतिको विरुद्ध छ र गैर कानुनी कुरामा आफूभन्दा माथिको मान्छेले आदेश गर्छ भने त्यसलाई चाहिँ इग्नोर गर्ने, इन्कार गर्ने, त्यसको विरुद्धमा उजुरी समेत गर्ने अधिकार चाहिँ तलको क्याडेटलाई पनि हुन्छ
बुझेँ मैले। सुन्नु न, त्यो हो, तर मलाई जहाँसम्म लाग्छ जति इम्पोर्टेन्ट टिआरसी प्रचण्डको लागि छ त्यति इम्पोर्टेन्ट देउबा, र त्यति इम्पोर्टेन्ट ज्ञानेन्द्र शाहको लागि पनि छ जस्तो मलाई लाग्छ, होइन।
होइन, सरकार पक्षको लागि नि छ, सबैको लागि बराबर हो।
अब यसको विधि सम्मत जाने कानुन व्यवसायीहरूलाई थाहा होला, म यति वार क्राइममा त्यति धेरै पोख्त मान्छे होइन, मैले बुझेको पनि छैन, तर अन्तर्राष्ट्रिय ट्रिब्युनल होइन कुराहरू हेर्दाखेरि
होइन, त्यही भएर त कहिलेकाहीँ द्वन्द्व व्यवस्था सुन्नु न, त्यही भएर होइन राष्ट्रिय अन्तर्राष्ट्रिय अभ्यास के हो भने सकेसम्म यो कुरालाई होइन द्वन्द्व व्यवस्थापन गर्ने होइन, अनि यो चाहिँ मेलमिलाप चाहिँ आयोगै गठन गरेर यो चाहिँ यसलाई चाहिँ के भने सम्बोधन गर्ने भनेको हो नि।
देशभित्र मिलाउने त्यही त हो द्वन्द्व व्यवस्थापन अहिले। अनि राज्य पक्षबाट हराइएका तपाईँको 4000 भन्दा बेसी मान्छेहरूको त कङ्काल पनि भेटेको छैन अहिलेसम्म पनि। थाहा छ है, विद्रोही पक्षका पनि छ त्यो हो भन्ने मैले अघि नै बादर मुडे भनेर होइन, बादर मुडेको भने नि त अब तपाईँ झन् काभ्रेको मान्छे, तपाईँलाई बेसी थाहा हुन्छ नि।
अनि विद्रोही पक्षले चाहिँ के योगा गरेर चाहिँ ध्यान गरेर बसेका बेला चाहिँ
तर एउटा कुरा सुन्नुहोस् न, तपाईँ काभ्रेको मान्छे, काभ्रेकै एउटा पूर्व हल्दार के हल्दार साहब होइन, के साहब हो, के पो हो, डिआइजीबाट रिटायर्ड होइन, रमेश खरेल, रमेश त्यही त झन्डै हल्दार साहब भने उहाँले गएर कुलमान घिसिङलाई भ्रष्टाचारमा चाहिँ लिप्त छन् भनेर अख्तियारमा मुद्दा हाल्नु भएछ होइन।
रमेश खरेल
अघि तपाईँको पाइयो, छानबिन गर्न पाइयो।
होइन मुद्दा हाल्न पाइयो, छानबिन गर्न पाइयो,
अनि उहाँको भाइहरूले कमाए अरे, टेन्डर प्रक्रियामा भाइहरूले पाए अरे, यसले पाए अरे, उसले पाए अरे भन्ने अनेक थरी कुराहरू थियो। म यहाँ एक दुईवटा कुरा जोड्छु ल। तपाईँले अघि एउटा भिडियो हेर्दै हुनुहुन्थ्यो यहाँ इन्टरभ्यू दिनुभन्दा अगाडि चिया खाँदाखेरि होइन, 58% नेपालीहरूको चाहिँ घरमा बिजुली पुगेको थियो जति बेला कुलमान घिसिङ तपाईँको एनइएको सिइओ हुँदै थिए।
हाराहारी आधा जनसङ्ख्या चाहिँ अँध्यारोमा थिए, टुकी मुनि थिए।
अहिले 79% घरमा चाहिँ बिजुली पुगेको छ भनेर त्यही समाचारमा भन्दै थियो। मलाई यसको
अनि त्यो त रिसर्चले देखाएको कुरा हो नि, रिसर्च डाटाले।
आधिकारिक डेटा मलाई थाहा छैन है।
सुन्नु न, चेपाङ बस्ती जसले चाहिँ आफै बिजुली लगाएर जोडेर चाहिँ बाल्न सक्दैन त्यो ठाउँमा कुलमान घिसिङ गएर चेपाङले चाहिँ बत्ती बाल्न पाउनुपर्छ भनेर व्यवस्थापन गरेर उद्घाटन गरेर आउनु भएको होइन।
सुन्नु न, बाल्दिरहेको तपाईँले अघि भनिहाल्नुभयो उहाँलाई बर्खास्त गर्दै गर्दा पनि उनी चेपाङ बस्तीमा बत्ती बाल्दै थिए, त्यही दिन पनि उनी
अनि त्यो पनि फ्री अफ कस्ट, जनतालाई उहाँले त फ्री अफ कस्ट कति युनिटभन्दा बढी चाहिँ निःशुल्क
त्यति काम गर्दै थिए। तर पनि यहाँ के भने कुलमानलाई चाहिँ मान्छेले कोहीले भ्रष्टाचारी भनेका छन्, कोहीले के भनेका छन्, कोहीले के भनेका छन्। अब वाइट बडी जसरी अरबौँ खाएर चाहिँ किन्नुपर्ने थियो होला ठेक्का प्रक्रियामा, अब उनका भाइहरूले व्यापार गरे त उनलाई दोष गर्ने के काम, ठेक्का जसरी बेच्न पर्ने थियो होला,
होइन। बाँसबारी छाला जुत्ता कारखाना बेच्या जसरी, भृकुटी कल कारखाना बेच्या जसरी विद्युत प्राधिकरण घाटामा लाएर चाहिँ 3500 अर्ब घाटामा भएको होइन, अहिले चाहिँ 53-54 अर्ब नाफामा लगिदिए
त्यस्तो गर्न पर्ने रहेछ। तर त्यो कसैलाई चित्त बुझ्दो रहेछ। तर आफू बर्खास्तमा परिसके पछाडि पनि कुलमान घिसिङले के भन्नुभएछ म त्यो पढेर सुनाउँछु ल। मैले देशको लागि जनताको लागि जुन काम गरेँ विगत लामो समयदेखि, अब एउटा ग्रेसफुल एक्जिट वा पुरस्कृत भएर जानुपर्नेमा जुन किसिमले उहाँहरूले बर्खास्त गर्नुभएको छ त्यसका लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्नुभएछ क्या। र आज उहाँ सर्वोच्च पनि जानुभयो अरे सरकारको यो कदमको विरुद्ध होइन। जस
होइन। कुलमान घिसिङ कति महान रहेछन्, कति उदार रहेछन्। सुन्नु न, जसले उहाँलाई घोक्रे ठ्याक लाएर पठायो होइन, उहाँलाई धन्यवाद दिनु।
उहाँहरूलाई पनि धन्यवाद भन्नु
त्यो पोजिटिभ थिङ्किङ भएको, त्यो महान हृदय भएको महान व्यक्ति हो। यिनीहरूले त कुलमान घिसिङलाई सम्मान गर्नु पर्यो क्या, आदर गर्नु, सिक्नु पर्यो।
हो त।
यी लठुवाहरूले, यी तस्कर भ्रष्ट होइन, यिनीहरू त नेपालको कल कारखाना बेचेर खाने, उद्योग धन्दाहरू टाट पल्टाउने, कमिसन खाने, नेपाललाई घाटा भए होस् बकौता पनि नतिरे जनताका छोराछोरीले 200-400 रुपियाँ चाहिँ बिल नतिर्यो भने लाइन काट्ने, उद्योग व्यापारीहरूले 22 अर्ब नतिर्दाखेरि उहाँहरूलाई मिना देऊ, उहाँको घटाऊ, उहाँको लाइन नकाट भनेर आदेश दिने त प्रधानमन्त्री छन्।
सुन, अब उहाँ सर्वोच्च जानुभएछ होइन, सर्वोच्चमा के होला त सर? अब तपाईँ कानुन व्यवसायिक हिसाबले भन्नुपर्दाखेरि यो केस अब हुन त हितेन्द्रदेव शाक्यको 4 वर्ष पछाडि पनि पालो आएको छैन होइन, उनको पनि यस्तै गरी बर्खास्तमा परेको थिए कुलमान घिसिङलाई पुनर्नियुक्ति दिँदाखेरि, उनको अहिलेसम्म पालो आएको छैन, टुङ्गो लागेको छैन केसको। अब हितेन्द्रदेव शाक्यको 4 वर्षको कार्यकाल सके पछाडि मात्रै त्यहाँ पालो आउनु त होला नि होइन?
होइन, मैले त यो एउटा पुरानो कथन सम्झिएँ कि अब यो राजाको पालामा राणाको पालाको कुरा हो। एउटा भीमदत्त के भन्ने मान्छेले चाहिँ होइन, अब भ्रमणमा जाँदाखेरि सतीले सरापेको देशको भन्ने उखान, यो चाहिँ सबैलाई थाहा नै छ नेपाली जनमासमा। कुनै पनि राम्रो काम गर्छु भन्ने, राम्रो काम गर्ने ल 50% 58% अँध्यारोमा भएका नेपाली जनतालाई 99% बिजुली दिए, 18 घन्टा लोड सेडिङ हुन्थ्यो, लोड सेडिङ मुक्त गराए होइन। विद्युत प्राधिकरणको 244 अर्ब कति सम्पत्तिबाट 600 चाहिँ गरे 433 अर्ब सम्पत्ति बढाए होइन। अहिले 50-53 अर्ब चाहिँ सम्पत्ति जोडिदिएका छन् कुलमान घिसिङले। यसरी काम गर्ने मान्छेलाई होइन, कुलमान घिसिङ जस्तो मान्छेलाई ऊर्जा प्राधिकरणको एमडी बनाउँदा, कार्यकारी निर्देशक बनाउँदा यति काम गर्यो भने म त के भन्छु भने कुलमान घिसिङलाई ऊर्जा मन्त्री बनाउने भने नेपाली जनताले निःशुल्क विद्युत बाल्न पाउने हो।
यसरी खेद्ने।
होल नेपाली जनताले 1 रुपियाँ बिजुली तिर्नु पर्दैन। के को भने घरमा बिजुली, घर परिवार बिजुली, विद्यार्थीले पढ्नको लागि बिजुलीको अभावमा मात्रै केवल व्यापार व्यवसायी इन्डियामा निर्यात, आज बङ्गलादेशमा, अरू देशमा, अरू ठाउँमा पनि त योभन्दा बृहत्तर उत्पादन गरेर बृहत्तर तपाईँको चाहिँ विद्युतमा खाना पकाउनु सकिन्छ, ग्यास विस्थापित हुन्छ, विद्युतीय साधनहरू, यो चाहिँ विद्युतीय रेल, बुलेट ट्रेनहरू, तपाईँको चाहिँ ट्रली बसहरू विद्युतबाट भयो भने डिजेल पेट्रोल ल्याउनु पर्दैन, ग्यासको खपत घट्छ होइन। वातावरण मैत्री चाहिँ एउटा चाहिँ नेपाल त यो विद्युतै एउटा जल, नेपालको समृद्ध हुने एउटा माध्यममा चाहिँ एउटा विद्युत जलको उपयोग होइन।
ठिकै छ, अब धेरै सपना नदेखाउँ फेरि के सुन्न, केपी ओलीको पारा हुन्छ।
होइन अब के होइन, तपाईँलाई मैले के भने
अहिलेलाई बत्ती बलेर कम्प्युटर चलाउन र मोबाइल चलाउन पाउँदैमा के जनता खुसी छन्?
हो, अब कुलमान घिसिङ हट्यो नि, कुलमानले के सुन्नु, दुईटा कुरा भन्छु।
सुन न।
एउटा कुलमान घिसिङ को भन्दा उज्यालोको नायक मात्रै होइन, कुलमान घिसिङले एउटा के भनेका छन् भने म एक थोपा रगत लएसम्म यिनीहरूसँग भिड्छु, म कुनै पनि हालतमा यिनीहरूसँग झुक्दिनँ भनेको छन्, एक थोपा रगत रहेसम्म लड्छु भनेका छन्। अब एउटा कुरो, कुलमान घिसिङले पनि अब नेपाली जनताले कुलमान घिसिङलाई यो किसिमको सम्मान र आदर र मर्यादा गरेपछि जनताको आवाज कुलमान घिसिङले सुन्नु पर्यो, जनताको माझमा जानु पर्यो, जनताले जे चाहन्छन् त्यसमा जनताको बिचमा रहनु पर्यो। अब यो सरकारले त कुलमान घिसिङलाई चलाउनु भनेको आफ्नो अन्त्यको निम्तो आफैले दिनु हो।
सुन्नु न एउटा कुरा नि, अब राजावादीहरूको आन्दोलन चर्किरहेको अवस्था थियो। अब हामीले फागुन 25 को त्यो भिड होइन, विशाल भिड देखिहाल्यौँ। 15 गते अब दुर्गा प्रसाई लगायत राप्रपाहरूको आन्दोलन घोषितै छ होइन। अब यही बेलामा केपी ओली सरकारले यता बालेनसँग पनि सिँगौरी खेलेको छ, अब रविसँग त सिद्धियो होइन, अब फेरि अहिले आएर चाहिँ कुलमानलाई यसरी हटाउनु भनेको कतै न कतै राज संस्थालाई सहयोग गर्न चाहन्छन् केपी ओली भन्ने कुरा तपाईँ बुझ्नुहुन्छ कि बुझ्नुहुन्न?
होइन, म यो केपी ओलीको त कुनै पनि कुरा विश्वासै नगर्नुहोस्।
कसरी बुझ्नुहुन्छ भन्नुहोस् त?
यिनी त के भने एउटा हाई डोजको औषधि खाएर होइन, एउटा चाहिँ अन्टसन्ट बोल्ने, एउटा चाहिँ उसो गर्ने, यो ट्याब्लेट खाने ट्यापेहरू बराबरको हो केपी ओली होइन। अनि होइन, ट्याब्लेट खानेलाई ट्यापे नभनेर के भन्छ?
त्यसो नभन्नु है, जानु होला फेरि जेल।
कुन कुन औषधि खान्छ केपी ओलीले त्यसको जाँच पडताल गर्नु त। यिनलाई त खरदारको जागिर पनि, पिउनको जागिरमा पनि योग्य दक्ष छैनन्। विदेश युरोप अमेरिकामा हुने हो भने यिनलाई पिउनको जागिरमा पनि बरु घर बसेर तिमीले तलब लिऊ, उपचार गर, बस भनेर बिदा दिन्छ। एउटा खरदारको जागिरमा पनि योग्य हुँदैनन्। 8 कक्षा पास गरेर खरदारको जागिर खान पाइन्छ यो देशमा? कार्यालय सहायकको जागिर खान पाइन्छ? त्यसकारण यो केपी ओली भनेको त यो देश चलाउन प्रधानमन्त्रीको लागि लायक मान्छे नै होइन। यी खलनायक हुनु, केपी ओली खलनायक, दीपक खड्का खलनायक, यी तस्कर माफिया, यो बिल नतिर्नेहरूको उक्साहटमा लाएर केपी ओलीलाई हटाएको छन्। यसको हिसाब किताब केपी ओलीले चुक्ता गर्नुपर्छ। त्यो मात्र होइन, अब नेपाली जनताले कुलमान घिसिङ जस्तो मान्छेलाई नेपाली जनताको बीचमा ल्याएर बङ्गलादेशमा जस्तो यो नेताहरूलाई लखेटेर कुलमान, बालेन, हर्क, रवि लामिछाने अनि फेरि यो चाहिँ गोपी हमाल जस्तो मान्छेहरू, सन्दुक रोहित र चाहिँ यो महावीर पुन जस्तो मान्छेहरूको खोजी गर्नुपर्ने बेला हो नि यो। अब नेपाली जनताले त्यसको हिसाब किताब लिन्छ। त्यसको उदाहरण मैले दिन चाहेँ, यो देशका यी बुढा खाडा, यी र्याले चाहिँ यो ट्यापे, यतातिर नेपाली काङ्ग्रेसको चाहिँ शेरबहादुर देउवा र्याल काट्दै हिँड्छ, अब अर्कोतिर सत्तामा बस्ने गठबन्धनको प्रधानमन्त्री ट्याप खाँदै हिँड्छ, हाइडोजको औषधि खान्छ, अनि अन्टसन्ट बोल्छ, कुलमान घिसिङ जस्तो मान्छेलाई प्रहार गर्छ, बालेनमाथि खनिन्छ, गोपी हमालमाथि खनिन्छ, हर्क साम्पाङमाथि खनिन्छ, रविलाई चाहिँ 5वटा जिल्ला फन्ड पनि घुमाइरहेछ। अब यस्तो मान्छे सन्दुक रोहितलाई खोइ सम्मान भएको यो देशमा? महावीर पुन जस्तो मान्छे चाहिँ त्यो कृषि कारखाना बनाउनु भनेर चाहिँ किताब बेचेर हिँडिरहेछन्, खोइ सम्मान भएको भए? त्यस कारणले गर्दा यिनलाई त बङ्गलादेशमा 3वटा विद्यार्थीहरू, 3जना युवा फिल्डमा उत्रिँदाखेरि शेख हसिना जस्तो बहुमतको एक्लै बहुमत काङ्ग्रेस र एमाले कम्युनिस्ट र डेमोक्रेटिक पार्टी मिलेर चाहिँ बहुमतको सरकार बनाएको गठबन्धन हो र एक्लै बहुमत ल्याएको सरकार शेख हसिनाको भागमभाग भयो। अहिले ती चाहिँ 27 वर्षदेखिको चाहिँ 35 वर्षको युवाले अहिले बङ्गलादेशको चाहिँ मन्त्रीमण्डल चलाइरहेछन्। पार्टी घोषणा गरे अस्ति मात्रै। अब देश बङ्गलादेश चाहिँ युवाहरूले 27देखि अन्डर 40का युवाहरूले चलाउँदैछन्। नेपालमा पनि अब अन्डर 40का युवाहरू
चलाउन 86 वर्षका बा आइसके, अब देश चलाउने राजा आएपछि भनेर तपाईँ कुरा गर्नुहुन्छ यो।
कसले अब यो राजावादी, माओवादी, खाओवादी, यो मैले चाहिँ देउबा र्याले, यो केपी ओली ट्यापे सबको दिन गए। अब भनेको कुलमान घिसिङ जस्तो मान्छेलाई चाहिँ प्रस्तावित प्रधानमन्त्रीको रूपमा नागरिक सरकार गठन गर्नुपर्छ, गोलमेज सम्मेलन गरेर। अब यो देशमा अबको समाधान त्यो हो। गणतन्त्रको विकल्प राजतन्त्र, राजतन्त्र विकल्प गणतन्त्र होइन। अब जनताले आफ्नो शासन सत्ता हातमा लिने बेला हो। जनता अब सडकमा आउँछन्, अन्डर 40को मान्छेहरूले यो देश चलाउँछ। अब बुढाखाडा बिदा हुने दिन आयो, त्यसको नेतृत्व कुलमान घिसिङले गर्नुपर्छ। रवि लामिछाने आउनुपर्छ कुलमान घिसिङको टिममा, बालेन शाह पनि आउनु पर्यो, हर्क साम्पाङ पनि आउनु पर्यो। राजावादी, माओवादी, खाओवादी सबै चाहिँ कि चाहिँ सच्चिनु पर्यो, होइन भने सकिए। अब नेता लखेटिने दिन आए, गणतन्त्र घाँडोतन्त्रमा परिणत भयो। अब जनताले सडकबाट जनताको सरकार, नागरिक सरकार घोषणा गर्ने बेला भयो। त्यसको नेतृत्व अब चाहिँ सडकबाटै के कुलमान घिसिङकै नेतृत्वमा गरौँ न, के जान्छ। कुलमान घिसिङले 99, म त भन्छु कुलमान घिसिङलाई त 100मा 100 दिनुपर्छ के, 100मा 100। कुलमान घिसिङ जस्तो मान्छे, महावीर पुन जस्तो मान्छे, सन्दुक रुई जस्तो मान्छे, हर्क साम्पाङ जस्तो अर्ग्यानिक श्रमको नायक, यता उज्यालोको नायक र श्रमको नायक एक ठाउँमा आउनु पर्यो। बालेन शाह जस्तो मान्छे चाहिँ आउनु पर्यो अब चाहिँ कुलमान घिसिङलाई सहयोग गर्न। अब प्रचण्डको पनि एउटै मात्रै दुई धारे तरबार, मैले प्रचण्डलाई अब घाँटीमा छ है तिम्रो लड्किरहेछ के नभन्यो भने, यदि केपी ओलीसँग घाँटीको जोड्न गएको हो र कुलमानलाई घटाउनलाई तिम्रो पनि साँठगाँठ छ भने तिमी पनि सक्यौ, होइन भने पर्सि 15 गते कुलमान घिसिङको नेतृत्वमा प्रचण्ड पनि आउनु पर्यो। विश्वप्रकाश र गगनले त काङ्ग्रेसकै नेताले बोलिसके, शेखर कोइरालाले बोलिसकेका छन्, अब बाँकी को छ? यही बामाले भने केपी ओली एन्ड कम्पनी, अनि उता चाहिँ देउबारियाले चाहिँ अझ के काम गर्ने, आधा होस् आधा बेहोसमा छन्। अब शेरबहादुर देउवालाई फेरि प्रधानमन्त्री बनाउने, अबको विकल्प केपी ओलीको विकल्प हटाएर चाहिँ अब शेरबहादुर देउवालाई बनाउने कि शेरबहादुर देउवा हटाएर नवराज सुवेदीलाई ल्याउने? अब त जनताले कुलमान घिसिङलाई भावी प्रधानमन्त्री भनेर घोषणा, नागरिक सरकारको प्रधानमन्त्री लाजा जनसरकार घोषणा गर्ने, भावी चाहिँ नागरिक सरकार गोलमेज सम्मेलन गर्ने, नागरिक सरकारको चाहिँ भावी प्रधानमन्त्रीको रूपमा कुलमान घिसिङलाई घोषणा गर्ने। आउँछन् रवि लामिछाने नि आउँछन्, हर्क साम्पाङ पनि आउँछन्, सबै नयाँ विचार नयाँ त अन्डर 14 का त सबै नेपाली जनताले चाहिँ साथ कुलमान घिसिङलाई हेर्नुहोस्, कुलमान घिसिङको पक्षमा आज नेपाली जनता 99.9, 99.9% नेपाली जनता कुलमान घिसिङको पक्षमा छन्।
अब उहाँ युवा समुदाय
0.1% तस्कर, माफिया, यही बिल नतिर्ने उद्योगी, भ्रष्ट, सुन तस्कर, अस्तिको डलर तस्कर गर्ने यी तस्कर माफिया यी भन्दा बाहेक अनि केपी ओलीलाई बा भन्ने बाहेक र केपी ओली एन्ड कम्पनी देउबाका दुई चारजना को छ देउबाको? देउबा त कोही पनि छैन।
यहाँ हेर्न, यहाँ युवा सङ्घले यहाँ जुलुस निकालिसक्यो।
योभन्दा बाहेक
अब उहाँ केपी ओलीले के भनिसक्यो, अब बाघ जसरी झम्टिनु अब भनिसक्यो, बाघ जसरी झम्टिनु अब
कति युवा सङ्घको सुन युवा सङ्घको नाइके सुन न, युवा सङ्घको नाइके भनेको महेश बस्नेत होइन। महेश बस्नेतको पछि अब नेपाली जनता लाग्छन्, युवाहरू लाग्छन् होइन?
लागि। तर यो के युवा होइन, यी बुढा हो नि त,
होइन, अब महेश बस्नेतको पछाडि नेपाली युवा लाग्छन्, विश्वप्रकाश र गगनको पछाडि अब नेपाली युवा राख्छन्।
यो युवा होइन नि त भने, यी युवा होइन त, हेर्नु न।
ए बाबा भनेको छ नि त। अहिले चाहिँ अब त्यो एउटा व्यक्ति होइन, सामान्य म चिन्दा नि चिन्दिनँ, हाम्रो चाहिँ के अरे दुर्गा प्रसाई। दुर्गा प्रसाई त्यो त एउटा नेपाली नागरिक हो, ऊ वडा अध्यक्ष पनि भएको मान्छे हो। वडा अध्यक्ष पनि नभएको दुर्गा प्रसाईसँग लड्नलाई नेपाल सरकार चाहिँ दशौं करोड खर्च गरेर प्रचण्डलाई उचालेर चाहिँ होइन प्रतिकार जुलुस निकाल्दैछ भनेर खबर आइरहेछ मिडियामा होइन। एउटा दुर्गा प्रसाई व्यक्तिविद्, एउटा बालन मेयर होइन, एउटा केपी ओली प्रधानमन्त्री, यो सिङ्गो सरकार एउटा मेयरसँग एउटा मेयरको स्ट्याटसले हल्लिन्छ, यो केही पनि होइन। हेर्नुहोस्, यो अहिले गठबन्धन सरकार काङ्ग्रेस एमालेको अन्त्य, त्यसको लागि उज्यालोको नायक अब सडकमा आउनुपर्छ।
ल ठिक छ, अब हेर्दै जाउँ। हस्, thank you very much sir.
हस्, धन्यवाद, नमस्कार।